त्यो बैठकमा पनि सल्लाहमा भनिसके। भोजनालयमा सुधार्नको लागि के के कुरा हुन्छन् भनेर 10-15वटा बुँदा पनि मैले बनाएको छु। खर सार्ने, टोयलेटमा कलर लगाइदिने, त्यहाँ डस्टबिन राखिदिने, फ्रिज राखिदिने, चिसो पानीको लागि 100-200वटा त्यो मिनरल वाटर त्यहाँ भर्ने, टोयलेट पछाडिको मकै बारी गोड्ने, अगाडि खुला स्थान राखिदिने गुरुहरू आएर एकछिन बस्नको लागि, भोजनालयमा तल प्लास्टिक लगाएर माथि कार्पेट आएर फेरि माथि कालो फोम डसाइदिने, हरेक कुरा त्यहाँ भोजनालय नजिकै फोहोर नराख्ने र जारका पानीहरू सबै घोप्टाएर त्यहाँ अगाडि राखिदिने, हरेक कुराहरू त्यो मैले सबै कुराहरू लेख्दै पनि थिएँ। त्यही बेला गुरुहरू पुग्नुभयो। त्यो भएको हुनाले बुँदागत रूपमा लेखेर मजाले विधिवत सम्मतले आनन्दले समस्या राखिस्यो। केही चिन्ता गर्नु पर्दैन, केही टेन्सन गर्नु पर्दैन। त्यो सुन्न सक्ने क्षमता मसँग छ। मलाई कसैले यो भन्यो त्यो भन्यो भन्ने पनि लाग्दैन। तर हामी यो क्षेत्रमा हिँडिसकेपछि धेरै फरक ढङ्गले बहुत सहन पनि पर्छ, बहुत त्याग पनि गर्नुपर्छ, बहुत दुःख पनि पाउनुपर्छ। सबैभन्दा पण्डितले नै दुःख पाएका छन्। हेर्नु, बिहेमा कति कति तोला औँठी आउँछ, कति लाखको साडी आउँछ, घजु के भन्छ शिरमा लगाउनेदेखि लिएर पैतालासम्म लाउनेको हिसाब किताब गरी साध्य हुँदैन। तर पण्डितहरूलाई दुनामा बौद्धमा राख्ने बेलामा सबभन्दा रातो नोट कता छ है, हो, सबभन्दा सस्तो सबभन्दा ढ्याक कता छ, त्यसमा पनि 100, 50, 10, 20 का कुराहरू आउँछन् होइन। धेरै गाह्रो। करोडको बिहे सकाउँदा 5000 पनि गोजीमा लिएर जाँदैनन् पण्डितले घर जाँदाखेरि। यस्तो स्थिति छ भएको, यस्तो दुःखको स्थिति छ, बहुत तनावको स्थिति छ। ल हेर्नुहोस् के भन्ने, करोडपतिको अरबपति यहाँ जानुहुन्छ, करोडपतिको बिहा गरायो भनेर उसले 5 लाख रुपियाँ त दिएर पठाउँदैनन्। त्यो त हामी सबैले भोगेका कुरा हो। सिधा लैजाँदा पनि सबु लाँदा पनि हरेक कुरा सोच्न पर्ने हरेक कुराहरू छ, बहुत उ छ। त्यही भएर त्यसमा पनि फेरि योग्यताका विषयहरू, अझ कुन बेला त कसले तोकेर भैलो खेल के भयो 100 100 हो कि 500 चाहिँ तोक्ने पण्डितको भनेर आएको थियो एकचोटि, एक वर्ष अगाडिको कुरा हो। के को हो त्यो हजुर, दसैँमा हो कि के जनै पूर्णिमाको हो कि क्या, 105 रुपियाँ चाहिँ पण्डितको दक्षिणा तोक्ने भनेर एउटा कुनमा सार्वजनिक भएको थियो। यस्तो स्थितिमा छौँ। त्यो भएको हुनाले एकदम विभिन्न यस्ता कुराहरू छन्। त्यही भएर यसलाई सुधारौँ, गण्डकी कोटीबाट छुट्टै एउटा उद्घोष गरौँ, एउटा सङ्कल्प गरौँ, एउटा महाअभियान गरौँ। गुरुहरूको एकता, गुरुहरूको अनुशासन, गुरुहरूको संयमता, गुरुहरूको धैर्यता, गुरुहरूको लगनशीलता, गुरुहरूको जुन प्रण र सद्भाव र हिन्दुत्वको लागि, सनातन धर्मको लागि चाहिँ यो देशमा, यो प्रदेशबाट, पोखराबाट एउटा सन्देश गुन्जायमान गरेर साँच्चीकै यो राष्ट्रलाई नेतृत्व गर्न सक्ने क्षमता भएका पण्डितहरूको उत्पादन यहाँबाट गरौँ। हजुरलाई सबै कुराहरूको व्यवस्था हुन्छ। कुनै बिरामी हुनुभयो, केही समस्या भयो, हाम्रो हेल्प डेस्क छ, सहायता कक्ष छ, औषधालय छ, सबै कुराहरू छन्। केवल त्यहाँ पुग्न पर्यो, जान्न पर्यो, बुझ्न पर्यो। यही भन्दै अब लामो समय भयो, यही भएर म आजलाई यही शब्दहरू यहाँहरूलाई खर्च गर्दै केही कमी कमजोरीहरू भएमा त्यसलाई सुधार्ने प्रयास गर्नेछु र प्रण गर्नेछु। कमी कमजोरी यसभन्दा अगाडि भएका छन् त्यसलाई क्षमा प्रदान गर्न पनि यहाँहरूसँग अनुनय विनय गरेँ। जय श्री राधे। र अहिले भोजनमा जहाँ गइसक्यो, भोलि बिहानको बालभोगपछि हामी फिल्डमा हवन कुण्डमा आउनेछौँ। एउटा कुण्डमा बढीमा 3 जना 4 जना भएर गरौँ, किनकि सबैमा बाँडे।
म नारायण नारायण नारायण।
हजुर कता बसिया?
म यतै यतै छु।
होइन
हाम्रो त्यो राजनसँग।
हो, मैले हिजो नि सम्झिया हो, अब
जय जय जय।
जय योग पुरुष श्री राष्ट्रगुरु योगी नारायण जय जय। हरे कृष्ण। जय श्री राधे। श्रीमद् नारायणम।